मामा घरमा मिठो भयो चाउमिन। बारीबाट हिँडेको छौँ। यस्तो छ है साथीहरू, अहिलेको साग 21 मुठा आएछ साग चाहिँ साई।
हामी त माथि त 1500 पो।
अझै त्यो ड्याङ बाँकी छ साग टिप्नु चाहिँ, फेरि आधी डोको आइरहेको छ।
घर फर्केको नि त, धुर धुर फर्किने।
रायो साग बाँध्ने तरिका हेर्नु है साथीहरू। हेलो युट्युब फ्यामिलीहरू, नमस्कार, welcome back to my vlog. I hope हजुर पनि सन्चै हुनुहुन्छ होला भन्दै म चाहिँ आज चाहिँ सन्चै छु। अनि हिजो र अस्ति चाहिँ 2 दिन भयो सन्चो नभएर चाहिँ भिडियो हालिनँ, अनि त्यही भएर आज चाहिँ अलिक आराम भएर चाहिँ भिडियो स्टार्ट गर्दैछु। अनि अहिले तर दिउँसोदेखिको भ्लग स्टार्ट गरिराखेको छु। अहिले चाहिँ ठ्याक्कै दिउँसोको 3 बजिराखेको छ। अनि हजुरहरूको टाइटल र थम्बनेल हेरेर पनि थाहा पाउनुहुनेछ होला आज चाहिँ के गरिन्छ भनेर चाहिँ। अनि आज चाहिँ विशेष गरी चाहिँ अब त्यस्तो गर्नु के गर्नु है, गाउँघरमा भनेको अब कामै मात्र हुन्छ नि त। अनि अहिले चाहिँ यो साग तल बहिनीको र अनि यता साइली नन्दा बहिनीको साग टिप्नु पर्ने अरे, अनि त्यही भएर साग टिप्नु जान आँटेको। तर साग टिप्नु जानुभन्दा अगाडि चाहिँ भान्जीहरू तलबाट सबैजना आइसक्नु भएको छ। माथि मूल घरमा छ नि त, मेरो छोरा पनि सानो पनि मूल घरमै छ। अनि त्यही भएर त्यहाँनिर चाहिँ खाजा बनाइराख्नु भएको छ अरे, अनि मलाई खानु बोलाइराख्नु भएको छ। अनि त्यही भएर साग टिप्नुभन्दा अगाडि चाहिँ पहिले माथि घर गएर खाजा खाइवरी आउनु आँटेको। अनि भिडियो चाहिँ स्टार्ट गर्दैछु। अनि हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र यसरी नै सधैँभरि साथ सपोर्ट गरिदिँदै गर्नु होला मेरो युट्युब फ्यामिलीहरूले भन्न चाहन्छु। अनि मलाई अझै पनि स्वर चाहिँ भइरहेकै छ क्या, रुगामारीले यति धेरै सतायो, सानो छोरा पनि त्यस्तै रुगामारीले भर्खर सन्चो हुँदैछ। अनि म पनि अनि यसो अहिले चाहिँ फेरि हाम्रोतिर घाम यस्तो लागिरहेको छ साथीहरू, त्यही भएर मैले चाहिँ किचनबाट नै भिडियो स्टार्ट गरेको हो। अनि घाम चाहिँ यस्तो लागिरहेको छ अहिले चाहिँ। अनि म चाहिँ माथि घर जान आँट्दैछु। अनि माथि घर यहाँ चार्ज पनि छैन नि त मोबाइलमा, चार्ज लगाउनु पऱ्यो भन्दैछु। अनि यहाँनिर काम गर्ने दाजुहरूको लागि चाहिँ चिसो पनि दिँदै जानु पऱ्यो भन्दैछु। काम गर्नुहुँदैछ बिचरा मिस्त्री दाजुहरूले पनि काममा, त्यही भएर त्यहाँ चिसो दिएर हिँडेको। अनि अब खानु इन्भाइट आउँदा त नजाने कुरै हुँदैन। अनि म चाहिँ कस्तो होइन, भिडियो स्टार्ट गर्दा गर्दै बोल्दा बोल्दै मेरो सन्चो बिसन्चोमा पो गरिहालेछु। अनि 2 दिन भिडियो स्टार्ट ए 2 दिन भ्लग नहालेको कस्तो बोल्नु नै हो भइगएछ क्या, यो डेली हाल्ने बानी भएर क्या। अनि 3 बज्दा नि घाम जस्तो लागिरहेको छ। यहाँनिर हेर्नु न, यो तिउरे फुल कि के भन्छ, कति मजाले हेर्नु न, तिउरे नै होला, पहिले पहिले त्यस्तै तिउरे फुल भन्ने जस्तो लाग्थ्यो। कति मजाले बाटोमा फुलिरहेको रहेछ। अनि अब यतातिर हाम्रो गाउँ मासतिर पनि सबैतिर नयाँ नयाँ घर बनिँदैछ, पुरा ग्याङ भइरहेछ। भान्जीहरू 4जना, मेरो सानो छोरा 5जना छ केटाकेटी, घर उचालिराखेको होला। अनि अब सुरु हुन्छ ग्याङ पार्टीहरूले घर उचालिराखेको होला होइन।
मम्मी।
गाई चेली छ।
दादा। दादा।
आमा यता पो फोन गरेको,
यता हेटौडा कट अरे,
हेटौडा पुगिसकेको।
कटिसकेको चाहिँ अरे।
मेरो छोरा ऊ टुर गएको आज, ऊ यता फोन गरेछ, म आमालाई गरेन।
होइन, मैले गरेको।
ए
ए ल ल, राम्ररी जानु।
अनि
जिप्सीले पनि
ठुलो छोराको चाहिँ यसपालि 10मा हो नि त, 10को टुर लान्छ अरे। अनि बिहानै टुर गयो छोरा, ठुलो छोरा चाहिँ। अनि यहाँ सानो छ फुलजुङ भने उसको नानाहरूसँग खेल्दैछ होइन। आउनु पाएको छैन दुधु भन्दै फेरि एकछिन एकछिन, म त आउनै हुँदैन यसै गर्छ। अनि यहाँनिर मम्मीले चाहिँ टपरी गाँस्दै रहेछ। ए नगर न, यहाँ फुलचुङले हेर्नु न मलाई तिहारको लागि सानो बनाऊ बनाऊ दिप्साना मोबाइल ल तिम्रो एकछिन एकछिन
टपरी यहाँ टपरी ए एकछिन सानो त अघिदेखि भन्छ सानो पार भन फेरि।
ल तिहार आयो साथीहरू, यहाँ टपरी पुरा गाँस्नु हुँदैछ।
ओ टपरी ए टपरी हो टपरी ए टपरी है टपरी ए राम्रो भएन भने नराम्रो भन्दिनँ। यस्तो माथि टपरी के गाँसेको भन्दिनँ।
कसले भन्छ अहिलेको जमानामा यो अर्ग्यानिक झन्।
हाम्रो चाहिँ यहाँनिर मम्मीले सानोमै घाँस दिनुहुन्छ, टपरी गाँस्नुहुन्छ, हामीलाई पनि पुग्ने गरी।
तिमीलाई चाहिँ कतिवटा चाहिने?
म त एउटा अनि त्यो एउटा माइतीलाई आहा ऊ गइसक्यो,
लक्ष्मी विदेश गइसकेन।
युके पुगिसक्यो। ओ टपरी म वा चाउमिन मामा घरमा मिठो भयो चाउमिन, आन्टीले मिठो मिठो दिनुहुन्छ होइन।
यहाँ बस्नु न
अनि यहाँ छ ठुलो भान्जी चाहिँ, ओ फुलचुङ आमै त्यो त टाउकोमा त धेरै फुलचुङ पनि सन्चो नभएर बल्ल बल्ल मेरो छोरा सन्चो हुँदैछ, छैन घटेर।
ए यहाँ कुर्सीमा राख्दिनँ होला बिहा।
कुर्सीमा, तिमी कुर्सीमा नि भेट्दैन होला।
यहाँ छ चिकन चाउमिन
कुर्सीमा
मम्मीसँग
आजको खाजा,
नि नानी कुर्सीमा।
मान्नु पर्यो नि त नि।
म बस्छु, म बस्छु क्या,
तेरो आँखामा त कसरी खान्छ, आँखामा हाल्छु।
अजिर कस्तो छ, अजिर
अजिर भन्दा नि अजिर छ।
म बस्नु,
अजिर छन् हाम्रा छोरो अजिर। खै त यता हेर त,
हुनैपर्छ, यस्तै हुन्छ। आउनु नि के त्यो नि। यस्तो भएन भने मान्छेले हिँड्छ टेर्छ न।
टक्क भएर थमेलमा हालिदिनु पर्यो भनेर क्या।
सबैले फर्काएर हप्काएर
कहिले यता हेर त, यता हेर्नु कान्छा, यता मम्मीलाई। ल ल ल ल चाउमिन खाउँ खाउँ खाउँ।
यता सबैलाई हप्काएर फर्काएर तेरो नहोस् न।
अब फेरि चिसो देखेपछि उयो गर्छ होला यसले, यसलाई त चिसो नदिनु पर्ने।
यसो गिलास सक्नु त हो।
म उहाँ बस्नु त।
मम्मी आऊ होइन, मम्मी आउनु भन्ने, खालि मम्मी आऊ, दादा आऊ, मम्मी आऊ,
बिस्तारो भन्छ त हो।
आउनु भन्नुपर्छ, आउनु मम्मी आउनु।
कुर्सीमा बस भन्दा होइन, टाउकोमा त
कस्तो अप्ठ्यारो गरेर बसेको।
आइज भन्दा ठुलो मान्छे खालि आइज भन्छ।
यहाँ बस न कुर्सीमा, ओ हेर त, मान्नु पर्यो नि यो हो मेरो,
वहीँ बसेर त हौ त्यो लाइन लागेर ए जुन खानु
ल तपाईँको यही होला त्यसो।
जुन जुन खायो जुनले खायो एउटै हो।
हामीसँग बस्ने लु उभिएर खा त चाहिँ।
ल साथीहरू, म पनि यहाँ कति दिन पो भएको थियो चाउमिन नखाएको, बिग्रेर रुगा मार्गिरे।
मुखमा लाउनु त
आमामा फुलचुङले फेरि
हातले खाइदियो हातले।
हो यस्तै ठिक, गुड गुड, उभिएर खानुपर्छ अब होइन, लुगा त्यस्तै।
ए झरो झरो चम्ची झनै झरो हुन्छ, केही हुँदैन, केटाकेटी भने त्यस्तै। खोर्सानी अकबर
कान्छाले त यो हुँदैन है खाने होइन, अँ मेमे होइन, भन्दा हुँदैन। भर्खर सन्चो भइरहेको अहिले। ए खालि आङ्गी चाहिँ गर्छ र क्या, यहाँनिर ल्यायो कि खालि चिसोमै मात्र खानु हुँदैन, भर्खर सन्चो भएछ, डक्टर दिनु हुँदैन भनिरहेको छ, खानु हुँदैन ल। ओ पानी ल्याइदिनु, पानी पानी खान्छ फुलचुङले नि, यो त वा हुन्छ, नानाहरूले खान्छ ल। खानु हुँदैन, बल्ल बल्ल आज दिन अलिक हेर्नु हुने हुँदैछ। पानी दिनु नि के को ल, खाने अप्ठ्यारो भयो साथीहरू, पहिले खानु होला। अब फेरि मिसाएर ल्याइदिएको हाँसिस् त।
के को मिसाइदिन्छ हौ?
कहाँ हौ?
ए लु खा खा खाऊ,
डिउ डिउ खाए।
नसम्झाउ न डिउ,
अन्यमा भन न, भन्ने चाहिँ सम्झाउनु मलाई।
सम्झाउनेलाई चाहिँ भन्दै है। गुड हो, त्यसरी ज्ञानी हुनुपर्छ। लु चाउमिन खाऊ, चाउमिन चाउमिन खाऊ। सन्चो हुँदा त खानुपर्छ नि, बिसन्चो हुँदा कहाँ अनि। यहाँ फेरि यहीँ ल्याइदियो।
गिलासमै ल्याइदिन्छ। प्लास्टिक पनि छैन त्यत्रो।
हस्, म पनि भर्खर त निको भएको, खै खानु त नहुने थियो चिसो देखेपछि।
दिउँसोभित्र गएर खान्छु।
ल साथीहरू, पहिले खानु पर्यो, यो छिटो खाएर त फेरि केटीहरूको साग टिप्नु जानुपर्ने।
ल यता राख्नु चाहिँ।
ल साथीहरू, म चाहिँ खाजा खाइसकेर चाहिँ यता पछाडिको बाटो आउँदैछु। फुलचुङ्गे अगाडि खेल्दैछ नि त, अनि पछ्याउँछ भनेर चाहिँ पछाडिको बाटो लुकेर आएको। साथीहरूले साग टिपिसकिसक्यो होला। पछाडिको बाटो चाहिँ यस्तो छ। अनि ल अब म सागबारी गएपछि हजुरहरूलाई देखाउँछु। औ खाजा खाएर आउँदा त सागै टिपिसक्यो क्या हौ, साग टिपेर सकेछन्।
डल्ले आमाको छ नि, डल्ले पाटा घामले गाल्ला पोलेर।
अब यो चाहिँ टिप्नु पर्ने होइन
अब त्यो तल
हजुर।
बढीलाई राख्छु पुऱ्याइदियो यहाँ आइज।
खाएर ठस ठस भयो त बुढी पनि।
रक्सी लग्दै अरे तल। मेरो पर पो देख्छ कि क्या
सजिलो लाग्छ, यही लायो नि अहिले। हल्का सजिलो छ अनि
वारी भर्याङ परी।
देख्दैन है देख्न त।
अलिकति खाएको फेरि भुँडी मर्नै आँट्यो ठसठस भएर।
छ्या, खाना खाँदा पनि
खै थोरै खाएको जस्तो लाग्छ, धेरै खाइयो कि क्या हो,
आउनु मानेन दसैँ
के मान्छ त्यहाँनिर।
किराइ जतिको माथि पनि भइगयो अब। किराइ जतिको माथि पनि भयो होला अनि किन?
नमानेको राम्रो, जाम भन्दा त आउँथ्यो होला नि त, कसले भन्यो।
जानु त भएन नि। काम पर्दा चाहिँ त्यही ससुराली कुटुम्बीहरू पनि त्यही नै भाइ पनि त्यसो हो नि।
नाक गिलाइरहेको चिसो खाइदिएर आएको। अब फेरि एउटा टेम्पो पनि आउँछ यत्रो मान्छे। ल साथीहरू, यहाँनिर साग चाहिँ टिपेर सक्यो। मेरो चाहिँ फोन तातेर आफै बन्द भइहालेछ, भिडियो पनि गर्दै गरेको। कति मुठा आएछ यहाँको साग? 21 मुठा। 21 मुठा आएछ साग चाहिँ साइली मायाको उसको साग चाहिँ त्यहाँको। अब त्यहाँको टिप्नु पर्ने छ यताको। कस्तो राम्रो देख्छ नि रायो साग हेर्नु नि फेरि। यो घाम सिधै पऱ्यो कि अनि तातेर क्या फोन त आफै अफ भइगएछ। म त हेरेको पो थिइनँ, अहिले पो हेरेको त बन्द भएछ बोल्दा बोल्दै। ल अब त्यो अर्को बारीमा टिप्नु जाने। हाम्रो चाहिँ अब आजदेखिको सुरु भयो साग टिप्ने ओर्ने, अब त्यस्तै कामहरू चाहिँ सुरु भयो। अब चाहिँ फेरि साग टिप्नु हिँडेँ, दुईजना चाहिँ अघि गइसक्यो। म चाहिँ अब घरमा काम गर्दैछ नि त, त्यता पनि हेर्नुपर्ने हुन्छ, त्यहाँबाट घर पुगेर आएको। अनि यो साग पो टिप्ने होला भनेको त साइली बहिनीकै पर बारीमा छ अरे, अलिकति टिप्नुपर्ने। अनि त्यहाँ जाँदैछु। अनि त्यहाँबाट आएपछि चाहिँ यो साग टिप्नुपर्ने हुन्छ। सबै पानीले गर्दा सागै खत्तम भएको छ बिचराहरूको पनि। अनि मेरो युट्युब फ्यामिलीहरूले चाहिँ कतिजनाले पुरा भिडियो हेर्नु हुँदैन रहेछ जस्तो लाग्यो मलाई। अनि कतिजनाले चाहिँ तपाईँको साग तपाईँको भन्नुहुन्थ्यो प्राय, मेरो चाहिँ होइन, मैले बारम्बार भनिरहेको छु। यहाँनिर साइली नन्द बहिनी र तल घर छिमेकी बहिनीको चाहिँ साग हो। मैले चाहिँ जे उनीहरूलाई सघाइदिएको मात्र हो। अब गाउँघरमा त सघाइ सघाइ हुन्छ नि त, अब पछि कुनै बेला मेरोमा नि काम पऱ्यो भने सघाउनु बोलाउँछु नि त। अनि त्यही भएर म वर्ष खाली भयो भने चाहिँ सघाउनु हिँड्छु नि त। अनि त्यही हो, मैले चाहिँ सघाएको, मेरो साग चाहिँ होइन। सागबाट त्यत्रो पैसा आयो त किन दुःख होइन साथीहरू। अनि अस्ति हामीले साग टिपेकोमा उसले खै साइलीले के छरिसकेछ, बाटो चाहिँ यताबाट रहेछ। म चाहिँ बोल्दा बोल्दै कता हिँड्दैछु। ए होइन त, यता नि बाटो त मारे हो, अदुवा घारीबाट पो हिँड्दै रहेछ बाटो भन्दै फेरि दिमागले काम गर्नु छोडिसक्यो हो साथीहरू। बुढेसकाल लाग्यो यस्तै छ, यतिखेर होस हराइसक्यो। त स्या स्या भएको छ, त्यस्तै के भयो। वाउ, सयपत्री फुल हेर्नु त साथीहरू, यति मात्र छ। अनि ऊ पर पर फुलिराखेको छ। दालबारीबाट हिँडेको छौँ, मार्छन् होला। यहाँ आमा, यो कोला पनि हेर्दा हेर्दै पो पसाइसकेछ। आमा, साग पनि विरक्त लाग्दो भइगएको छ।
एक एक बोरा सुली आइरहेको अनि के नफलोस् खोला पनि।
यहाँ त पुरा कोला बगान, कोला खेती भएछ।
कोदो रोप्यो, कोदो रोप्दा पनि भएन होला, मक्का छर्यो, मक्का छर्दा पनि भएन होला।
साग त यस्तो छ है साथीहरू अहिलेको साग।
पनि लाग्दो देखिरह।
साग पनि विरक्त लाग्दैछ छनु त।
साग भन्नु पनि
यसपालि सागै राम्रो भइदिएन, पानी पर्यो त्यस्तै र मौसमले साथ नदिएपछि यस्तै हो सागको गति।
पानी ज्यादा भएर फुल त छैन यसपालि, भएको फुल पनि कुहिएर।
फुलहरू पनि छैन यसपालि, हेर्नु न यस्तो छ।
ल है आउनु।
ल साथीहरू, यहाँको पनि साग टिपेर सक्यो। साग चाहिँ फेरि आधी डोको आइरहेको छ, हिँडी पनि सक्यो।
आयो साग त डोको छ यत्रो गोरु आफ्नो
उता छिटो मुठो पो छ फेरि, उता बाख्रालाई घाँस खोज्दैछ। अनि म चाहिँ यहाँनिरको साग टिपेको भिडियो बनाऊँ भनेको, घामले आमामा फोन तातिएरै भएन, अनि त्यही भएर भिडियो बनाइनँ। अनि अब थोरै साग पनि आएको उसको, अनि टिपेर पनि हिँडेको, फेरि टिप्नु पर्ने छ। अनि बाटो चाहिँ यता रहेछ, अहिले म त कता कताबाट पो आइपुगेँ त। यो अदुवा के भएर मरिगएछ त हौ। यसलाई नि कौडा लागेको, कौडा कि के भन्छ नि,
कौडा होला।
यस्तो दालमा पहेँलो भएको जस्तै क्या, कौडा कौडा के के भन्छ नि।
यस्तो रोग लागेपछि के खाने यो? भर्खर दुई टिपन पनि बसेन साथी।
यो साग पनि के भएको हो, यो समय के आयो आयो हो छ्या।
कुष्ठरोग लागेको, कुष्ठरोग।
उहिले उहिले 6-7 टिपन, 8 टिपन, 12 टिपनसम्म साग राखेको साग टिपेको, अहिले चाहिँ 3 टिपन, 2 टिपन, 4 टिपनदेखि सागै हुँदैन। अब यो मलजलले सकिन आँटेको समय भयो कि साथीहरू, त्यही भएर यस्तै हुन्छ। अब के गर्नु।
अब जमाना सकिन आँटेको, त्यही भएर।
म चाहिँ चाउमिन र चिसो खाएको नि मात्र भएको, सास बढेको बढे गर्छ त, सास बढे बढाइ हाम्रा सागले थिच्ला फेरि। धेरै साग आउँछ भनेर डोको बोकेर गएको अरे, कति 15 मुठा रहेछ कि 10 मुठा, 13 मुठा आएछ। अब यहाँ साग टिप्नु पर्ने फेरि। अब चाहिँ घाम पनि अलिअलि चाहिँ अस्ताइ कि 4:30 जस्तो भयो होला, टाइम पनि हेरेको छैन। आमा मखमली फुल हेर्नु न, यस्तै अलिक भए त कति राम्रो हुन्थ्यो। मखमली फुल, सयपत्री फुल भने यस्तै। ए यहाँनिर पनि छ। अनि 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 ए यहाँ कात्तिको बोडी नि फल्नु थालेछ त हौ। कात्तिको बोडी हेर्नु न, यो त कति मिठो हुन्छ सिकुटीसँग झन्। यस्तो भाले फुल हेर्नु न, यहाँ पनि रहेछ बोडी, कात्तिके बोडी फलिरहन्छन्। के उयो छर्न आँट्नु भयो?
सोप छर्नु भनेको
सोप, पछुवा सोप।
छरेको पानी दिएको त छैन, के गर्नु?
सोप छर्ने हो, पैसा कमाउने हो,
अनि रक्सी खाने अरे।
रक्सी खाने हो,
अब रक्सी खानेलाई रक्सी खानु मन लाग्छ, हामी चिसो खानेलाई चिसै।
बेचेर रक्सी खाने हो।
रक्सी त आउँछ कि आउँदैन होइन?
ए के नआउनु,
20 रुपियाँकोमा आउँछ रक्सी, 10 रुपियाँकोमा आउँछ।
एक मुठा बेच्यो भने आइहाल्छ नि। त यहाँ सोप छरेर सोप बेचेर रक्सी खाने अरे हो दिदीहरू।
खान आउनु, चिसो खान आउनु।
अब खाइहाल्नु अहिले।
अनि कहिले भरे रात परेपछि
यहाँ त्यसै त चिसोले होला कस्तो भइरहेछ। उसको यो खोर्सानी चाहिँ हेर्नु न, बाह्रै मासी जहिले तहिले। खै खानु चाहिँ कसले खान्छ, खालि के खाँदैन कि खोर्सानी चाहिँ।
खोर्सानी त्यत्तिकै खानु पनि भ्याएको छैन। डल्ले आमाको अस्ति पहाडको
अँ त्यो पहाडको खोर्सानी पनि त्यत्तिकै छ, चिसो खाइहाल्नु पर्ने अरे। तिर्खा त के लाग्नु, म त अहिले भर्खर खाएर होला। हो भान्जा, दसैँ कस्तो भयो? खै दसैँको पैसा देखाउ त।
छैन।
छैन? कसरी दिएन टिका लाएर?
बिचरा भान्जा मात्र क्यामेरामा आउँछ बोल्छ, अरू तन्दिर पुगेर मान्दैन। ल साथीहरू, अब हामी चाहिँ चिसो फेरि खाएर साग टिप्नु जानुपर्ने फेरि। म चाहिँ 2 दिन ग्याप गरेको भिडियो अब लामो हालिदिनु पर्यो भन्दैछु त, तर कति अब कति मिनटको हुन्छ। अहिले घामले गरेर क्या साग टिपेको मजाले भिडियो बनाउनै पाएन। अब यहाँनिर टिपेको चाहिँ हजुरहरूलाई मजाले देखाउँछु म। ल साथीहरू, ल है साथीहरू, अब चाहिँ घाम बल्ल बल्ल अलिअलि अस्तायो। अब चाहिँ यहाँ साग टिप्नु पर्ने हुन्छ यत्रो। तर यो हेर्दा चाहिँ धेरै छ, तर पातला पातला छ,
छैन साग हराइगएको छ।
तर पनि बेलुका त हुन्छ होला
साग त फस्टेको चाहिँ छैन।
अब सरक्क मल हालिदिनु पर्यो। फस्टे फस्टे नफस्टे मल।
न फर्स्ट होइन। अब चिसो खाएको खाएको छ। हामी चाहिँ
अनि त्यहाँदेखि यत्रो 5-6 दिनमा टिप्ने बेलामा भयो भने भएन भने
यो त राम्रो पो छ। अब मलजल गर भने त यो त
खै उनीहरूको के के हो टिपो भने आफूलाई नि यहाँ भिडियो हुन्छ भनेको अडिने अडिँदैन त क्यामेरा अहिले।
के बिरामी भएर नहाल्नु भएको बिग्रिन्छ भिडियो।
अनि मान्छे मर्ने बेलामा कहाँ हाल्नु, के को हाल्नु, त्यही पनि भरे पनि उनीहरूको हिजो टिप्यो भने त सकि नसकी पनि बनाउनु पर्यो भन्दै थिएँ।
पिङ्की त अल्छी लाग्यो खै, आज फेरि आएन।
के बुट हुने हौ साग पनि।
आमाले झार केलाएर सफा बनाएको छ।
त्यही पनि मल हालेन, मल लगाएकै छैन रहेछ नि र त्यही भएर
चिनी मल लगाइदिएको भए त
तन्किन्थ्यो नि, त्यो पनि तन्किन्थ्यो।
अब भरे लगाइदिनु पर्छ,
पानी आएको है, कता हाल्नु मल पनि च्यार पानी ननिस्टप आएको
भरे लगाइदिनु अनि भोलि बिहान पानी छिट्ने क्या त।
सानो। त्यो दसैँको भोलि पर्सिपल्ट त्यो हामीले ठिक्क टिका लगाइसक्यौँ। पर्सिपल्टदेखि त एकछिन नगुरेको भित्रबाट बाहिरै ननिस्केको हामी त।
अनि उता पनि त्यस्तै त अनि पानी आमाहरूकोतिर,
अनि भित्रै पकायो खायो बसेको बसे, बाहिर निस्किनु नसक्ने भएको।
तर बेलुकातिर ए दिउँसोतिर चाहिँ आयो। उता त यहाँ बिहानदेखि नै आएर लौ पर्सिपल्ट
यहाँ त बिहानैदेखि आएको त, त्यो पर्सिपल्ट दिनदेखि त बिहानभरि आएको हामी।
आमाहरूकोतिर त कति 3-4 बजीदेखि पो परेको त,
हाम्रो त बिहानैदेखि। अनि साइलेसहरूकोमा र माथि साइलेसहरूकोमा टिका पानी पानीमा लाएर आयौँ।
त्यस्तै लाग्छ।
त्यसको त रातैभरि चट्याङ सानो हानेको होइन,
लाइनै गयो होला यता त।
लाइन गएर चट्याङ हानेको। चट्याङ पनि एक दुईचोटि गडाङ गुडुङ गर्थ्यो, छोड्थ्यो नि त। रातैभरि गुडुङकी गुडुङ गुडुङकी गुडुङ।
ल उता त त्यस्तो चाहिँ गरेन, पानी चाहिँ आयो डल्लो नै।
यता त म त निन्द्रा नलागेर बासिलिङ झरेर दिन्छ कि जस्तो लाग्छ, गुडुङकी गुडुङ गर्छ। अनि
हाम्रो बुढिया चाहिँ कता गएको?
यस्तो सिरिङ त साँच्चै पानीले भेटायो भने त झर्छ भनेर टिकटकतिर देखाइरहन्छ, डरै म त।
झर्छ होइन। मलाई चाहिँ त्यो गाडाङ गुडुङ घर थर्केको नि त, धुर धुर थर्किने। अनि लुकहरू चाहिँ भित्र सुतिरहेछ, आफू चाहिँ उठेर दुलाडा हेर्छु, यत्रो यत्रो बत्ती बालिदिन्छ झिर्लिक झिर्लिक, निन्द्रा नलागेर बल्ल बल्ल गाडाङ गुडुङ रोकिएर चाहिँ अनि अलिक उयो भयो। फेरि लाइन त आएको भए पो त,
हाम्रोतिर त लाइन साह्रै जान्छ हौ।
यहाँ त लाइन गएको त्यस्तै, बाहिर निस्किने ठाउँ फेरि
हिजो मेरो भिडियो भएको भए नि हाल्दै नपाउने रहेछ, लाइनै त नआएको होइन त बिहान।
अँ अलिक अबेला त देखि आएको बत्ती त।
पानी फेरि एक लेभलले आएको क्या, पानी पनि सर र आएको।
त्यही त हो नि, मुन्टै आइजान्छ।
चट्याङ पो त के साह्रो हानेको।
अँ
अस्ति कतिवटा बेच्नु भएर
अस्ति तिन दुईटा सुनपारे लगो चारवटा, एउटा काटेर खाएको पाँचवटा।
यहाँ त कुखुरा छैन, यिनीहरूको चल्लाहरू छ कहिले हो।
अहिले त चल्लाहरू छ नि, अहिले त 8-10।
तपाईँको त्यो अर्को दुम्सेको चाहिँ मजाले निकाले हौ चल्ला नि, त्यसको चाहिँ सर्लक्कै क्या। त्यो अर्कोले त खोलिआइराखेको थियो, चारवटा कि चारवटा थियो, चारवटा त
अस्ति अन्त त्यसको त अन्त अनि खाइ पनि गएर होइन छैन त अहिले 4 कि 5वटा मात्रै छ त्यसको चल्ला।
बिगारेछ पनि। यो माउ भएन, अन्डै अब बुढी भएर होला थोरै पारो, त्यही माथि बिगारेर चल्ला त पाँचवटा छ यसपालिको झन्।
अफ भयो फेरि।
होइन, उसो साग बाँधेको देखाइदिनु पऱ्यो भनेर नि।
ए छ्या, यस्तो बुझ्छु जस्तो।
नराम्रो चाहिँ देखाउनै नहुने नि।
भरै
छ्याउ मेरो खोका र खराक खुरुक गर्छ त। रायो साग बाँध्ने तरिका हेर्नु है साथीहरू। पहिले यो अँगालोभरिको साग टिपेर सपक
ए
अनि जता जता गयो त्यो तास अहिले म आगोमा हालिदिन्छु अहिले।
सपक बाँध्नु हो।
के जाति अरे अलिक लामो भए पो हेर्दा पनि
कहाँबाट भेला पारिस् नि ल।
अब के गर्नु त नि,
खाउँ खाउँ लाग्ने यस्तो।
अब ठाउँ अनुसारको साग ठिकै हो त।
बिचराहरू नि पानीले कुटेर थिचेर बढ्नु नपाएको। यो ड्याङ सक्न आँट्यो,
सक्यो सक्यो
अनि त्यहाँदेखि जानुपर्ने हुन्छ यो ड्याङमा। ल साथीहरू, अब हामी यो ड्याङमा टिप्दैछौँ साग।
होइन अस्ति भएको भनेको होइन, एउटा त भ्याउने भएको त एउटा चाहिँ एउटा बोका किन्नु गएको झोलामा नलागेर।
यहाँको चाहिँ अलिकति लामो रहेछ उयहाँको भन्दा नि साग। उयहाँको त बाँध्नै नहुने।
अस्ति पाहाडबाट लिएर आउनु पर्ने थियो त।
साइली यो बोरै नहुने नि बात पहाडबाट अहिले ल्याउन सकिँदैन, गाडीमा प्याक।
के हो बोका?
कान्छी आँसुकोतिर खोज्न जानुपर्नेछ हौ।
मान्छे त लाँदैन होला दसैँको मुखमा, के को बोका।
कान्छो सुकोमा होला। ओइ भुकुले, भुकुले यहाँ आइज, यो गिलासहरू लैजा।
बोका तान्न सकिँदैन, भिड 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 मान्छे, दसैँ तिहारले गएको थियो, गाडी पाउनु सकेको छैन।
अहिले त बजार कस्तो भिड भइरहेछ।
अब तिहार नसकिन्जेलसम्म त्यस्तै।
तिहारमा
तिहार नलागिने हौ, कति साह्रो भिड हौ दोकान ए बजार। आमामा
माइली पनि दिनभरि तास खेलेर डाइसमा मारेको भएर, ए तासमा मारेको भएर डाइस बेलुका दिनभरि तास खेल्यो, बेलुका भएपछि डाइस खेल्नु गयो, यत्रोको डाइस सबै सिद्धिएर त झन्नै घर आउने खर्च नभएको नि हौ घाटे।
किन निकै टाढै हो र खेल्नु गएको?
यहाँदेखिको उ त्यो खोला पारी जतिको पर्छ नि।
ए
आमामा कम्ती डाइस खेलेको, अनि लास्ट पुर्णेको दिन आमामा
त्यो डाइस खेल्नु चाहिँ जानुपर्छ है साइली।
डाइस खेल्नु
डाइस कि डाइस हौ, डाइस
ढाइस ढाइस कि 22 कहाँ जानु?
बर्गाछी अस्ति थियो नि, जाउँ भनेको दिदीलाई, उसको फेरि नानी बिरामी भएर त्यतिखेर नभए त।
बर्गाछी हौ। म अस्ति त्यो जान पाइनँ, अब सुयोग आएपछि जानुपर्छ त्यसलाई भाइ छोडेर। लानु हुँदैन, चल्ला चल्लीले वाक्कै लाउँछ त नि।
अनि एउटा हाम्रो त भदाइ भन्नेले चाहिँ दर्रो पैसा मारो, 1 लाख करस बनाएको थियो त्यसले डाइसमा मारेर।
दुई दिनको जिन्दगानीमा रमाइलो गर्नुपर्छ डाइस खेलेर।
1,20,000 त भइसकेको छ भन्दै थियो डाइसमा मात्रै
राम्रो।
खेलाउनेले
मारे। के को खेल्नेले?
खेल्नेले आमामा
त्यो सानोतिनो खेल्छ र 50, 20, 30 को 1500 को मात्रै लक हुन्छ नि त, 1500 को मात्रै खेल्ने।
अब त्यो पनि हो, मान्छेले जित्नेले जित्छ नि। हामी त उही 100 रुपियाँ आएको भने लक लक भइहालिन्छ।
चुप लाग्छ।
म नि एक दिसेको चाहिँ खेल्ने रमाइलोको लागि यसो।
हामी त भक्कु हारेर आउँछ, हाम्रो मनिता त हार होला 800-900 त
अस्ति नै बेलुका बजार जाँदा चोकमा त थियो नि, खेलौँ कि होइन, केटै केटा आउँदा थियो, फेरि खेलिनँ।
भौडीमा थियो त केटै केटाहरू थियो।
त्यही त केटै केटा हुन्छ, केटी भएको त यसो। बर्गाछीमा अहिले त खेल्दैन होला, कता गयो अस्ति कहाँलाई सोध्नु पर्यो, देखाउनु पऱ्यो भन्दैछु। ए सिँगान तान्दै हो नि, चिसो खान्छ छोडिएको छैन, के गर्नु र। दुई दिन सुतेर उठेको, फेरि चिसो खाइहालियो।
किन हौ
अझै त्यो ड्याङ बाँकी छ साग टिप्नु। ल है साथीहरू, साग टिपेर सके। अब चाहिँ रातै पऱ्यो, झमक्कै भयो, अँधेरै भयो। अब बेलामा टिपौँ, घाम फेरि टलक्क लाग्ने, अनि अलिक बेला गएपछि टिप्दा रातै पर्ने, के गर्नु, साह्रो छ, गाह्रो छ, केही गर्दा नहुने, के गर्नु।
ओइ पुतली
अनि यहाँनिर साग लिने दाइ आएर चाहिँ कराएको कराएको छ, छिट्टै टिप्पा रात पऱ्यो भन्दैछ।
के गरेको?
अनि होइन, रात परिसक्यो, छिट्टै छिट्टै गर्दैछ।
साइली त्यहाँ एउटा पराल लिएर आऊ है।
ए भारी पनि लगाइसकेछ त।
टिप्दै ल्याउँदै भारी लगाइसकिसक्यो।
एक बोरा भएछ,
अहिले चाहिँ फोन गर्छु।
एक बोरा भएछ दुई घरको साग। अब पैसा खोइ देखाउनु न, पैसा नि टन टन टन।
पैसा त माले।
फोन गरेको उठाउनु भएन।
अझै जहिले बाँकी लान्छ यो दाइहरू चाहिँ,
अघि चाहिँ उठाउँदैन। अनि
पैसा छैन भन्छ त।
अनि अघि अनि
के को अहिले?
ए होस् पर्दैन होस्, बाउ हो टेम्पोवाला अहिले फोन गर्छ, बोलाउँछु म त। कस्तो होइन हौ
होइन कति भयो?
छक्कै परिगयो बोली सुनेर।
कति मुठा भयो डल्ले मङ्गी?
26 27
मेरो 27 मुठा।
उसले त बाँकी दिनु मान्दिन त, अब झक्की
27।
अब कहाँ त्यस्तो
पो गएछ।
अनि कहाँ मङ्गीको साग बाँकी
हुन्छ?
को हो र?
दिएर हुन्छ त?
हामी अस्ति हो नि त।
हस्ते होइन, हस्तेले त के हाम्रो के खाएको छ र हस्तेले?
कति भयो? थाहा छै छैन, थाहा छै छैन।
मलाई त छैन त त्यस्तो।
कति भयो?
1080 मेरो। तपाईँलाई बाँकी भन्नुहुन्छ हौ लोदर लाखलाई
पैसा भयो
होइन हो,
32 मुठाको गर्नु गर्नु मार्छ।
अचम्मैको हुनुहुन्छ, अलिक हुन्छ नि हौ।
भोलि ल छैन यहाँ,
अनि त्यो भएको ल्याइहाल्नु नि भरे न भोलि।
ल
कति चाहिँ भेटेर अचम्म।
1280 उसको।
थाहा भइसकेको छ मलाई।
अब 280 पुगेन अब।
अनि 280 रुपियाँ झुन्ड्याउनु भएको
अनि खै त यहाँ ल्याउनु त 500 रुपियाँ यहाँ ल्याउनु, यहाँ पैसा पुगेको छैन यहाँ।
80 रुपियाँ छैन न, नदिने जस्तो नगर्नु नि।
ए त्यतिको बाँकी साँझको बेलामा बाँकी अझै पुगेर 10 रुपियाँ खै।
आगुम आगुम
अहिले हस्तेको बिहोरा नगर्नु है।
भोलि आउँछु त हौ, 5-10 रुपियाँ दिन्छु त, के साह्रो चाहिँ आफूले चाहिँ बिहेर देखाएको।
त्यो 10 रुपियाँ त्यो 10को 20 हुन्छ नि भोलि थियो एक रातमा।
ब्याज
ए
साइलीको
पुरा सागको बार्गलिङ हुँदैछ यहाँनिर।
280,
1232 मुठा 1280।
1280 280 रह्यो।
1280, 280, 280 रह्यो।
500 रुपियाँ दिएको भए ठिक्क भइहाल्यो नि विपत्ताको।
नहप्काउनु नि हौ, म गाउँको मान्छे हो त।
गाह्रो छ है गाह्रो। अब सबैलाई पैसा चाहिरहन्छ त के गर्नु त नि।
जान नुवा
होइन भोलि ल्याइदिइहाल्छु, चाहिँदैन भने पनि।
ल ल ल जानु जानु, ल साग लगेर जानुभयो बिचरा। अनि के दिने रहेछ छैन बाँकी भन्छ त अनि। खै उसको पैसा पनि कुम्लो पारी गयो, बाध्य राखेको पैसा पनि।
बाँध्दै राखेको पैसा पनि खोइ कताबाट देखाउनु यो
ल पैसा आयो है सागको।
पैसा
आफू चाहिँ हेर्ने भिडियो गर्ने मात्र हो, पैसा थाप्ने चाहिँ उनीहरू हो।
पैसा यो सेतो हरियोदेखि पनि रातो छ है पैसा चाहिँ।
ल ल यति हो नि अब दुःख गरेको यस्तो छ हात चाहिँ साग टिपेको।
रात पर
ल रात पनि झमक्कै पर्यो, तर यो मोबाइलमा अझै अँधेरो त्यस्तो देख्दैन पो रहेछ।
तपाईँको अहिले मोबाइल राम्रो
ल साथीहरू हामीले चाहिँ साग टिपेर सक्यौँ। अब बाँध्दै जुत्दै पनि पैसा दियो, अलिअलि पनि थापिरहेको छ उनीहरूले, अझै नपुगेको भोलि ल्याइदिनुहुन्छ अरे।
ओ नानी नुहाएन हौ।
अनि भिडियो चाहिँ यहीँ इन्ड गर्नु पर्यो। अब बेलुका भएपछि मेरो नि कुखुराहरू लुगाहरू सबै थन्को मन्को गर्नुपर्ने छ, अनि फुलचुङ्गा लिनु पनि जानुपर्ने छ माथि घर। त्यही भएर चाहिँ भिडियो चाहिँ अब इन्ड गर्नु पर्यो भन्दैछु। अनि आजको साग टिपेको भिडियो हजुरहरूलाई के कस्तो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै, अनि यसरी नै सधैँभरि साथ सपोर्ट गरिदिनु भएकोमा मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै भोलि फेरि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।